नमस्कार। साप्ताहिक प्रस्तुति कार्यक्रम कृषि र प्रविधिमा म गोविन्द शर्माको कार्यक्रम कृषि र प्रविधिलाई दुई चरणमा प्रस्तुत गर्ने गर्दछौं। पहिलो चरणमा साताभरि कृषिमा भएका गतिविधि मध्येको एउटा गतिविधि विषयवस्तु सम्बन्धी कृषि रिपोर्ट, नयाँ कृषिमा भएका अन्य गतिविधि तथा सफलताको कथा प्रस्तुत गर्नेछौं भने दोस्रो चरणमा नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको प्राविधिक सहयोगमा प्रविधि सम्बन्धी जानकारी गराउनेछौं। कृषि प्रधान देशले हरिप्रसाद पराजुलीलाई नयाँ कृषि मन्त्रीका रूपमा प्राप्त गरेको छ। यस क्रम सँगसँगै शुभकामना तथा भेटघाट गर्नेको घुइँचो कृषि विकास मन्त्रालय र कृषि मन्त्री निवासमा अझै चलिरहेको छ। नवनियुक्त कृषि विकास मन्त्री हरिप्रसाद पराजुलीले आफ्नो कार्यकालमा कृषिको व्यावसायीकरण गर्न उल्लेख्य सहयोग गर्ने बताउनु भएको छ। नेपाल कृषि पत्रकार प्रतिष्ठानले गत शुक्रबार कृषि विकास मन्त्रालय सिंहदरबारमा आयोजना गरेको स्वागत कार्यक्रमलाई सम्बोधन गर्दै कृषि विकास मन्त्रीले आफ्नो विचार यसरी प्रस्तुत गर्नुभयो।
अब विशेषतः अहिले धेरै नै कुराहरू नेपालको कृषि विकासका निमित्त गरिहाल्नु त्यति सान्दर्भिक नहोला, तैपनि अब कृषि मन्त्रालयमा आएर नेतृत्व गर्ने जिम्मेवारी पाइरहेको यो अवसरमा म अखिल नेपाल किसान महासंघबाट विशेष गरेर यही नेपाली किसानहरूका हक अधिकार प्राप्ति र नेपालको कृषि विकासको क्षेत्रमा एउटा अभियन्ताका रूपमा क्रियाशील व्यक्तित्व भएको नाताले मेरा निमित्त यो बढी चासोको विषय बनेको छ। किनभने हामीले पोखरा महासम्मेलनबाट अब नेपालमा जुन निर्वाहमुखी खेती प्रणाली छ यसलाई एउटा योजनाबद्ध रूपमा अलि युद्धस्तर ढंगबाट नै समाप्त गरिनुपर्छ। यो निर्वाहमुखी खेती प्रणालीले श्रम धेरै खर्च हुने, प्रतिफल बहुतै कम प्राप्त हुने, त्यसकारणले यसले आकर्षण होइन विकर्षण उत्पन्न गर्छ, जसको परिणाम देखिएको छ। तन्नेरी युवाहरू कृषिबाट कुनै किसिमको लाभप्रद चाहिँ प्रतिफल प्राप्त नहुने व्यवहारिक ज्ञान प्राप्त गरिसकिएपछि अनि खाडीका मुलुकहरूमा इत्यादि मलेसिया लगायत देशहरूमा आप्रवासित भइरहेका कुराहरू र अनि हामी अब विशेष गरेर सरकारमा रहनेहरूले रेमिटान्स 5 खरब भित्रियो भनेर गर्व गरिरहेको अवस्था छ। अब यसलाई निराकरण गर्न सकिन्छ भन्ने किसान महासंघको ठम्याइ हो। खरिद गरेर नेपाली जनताले रुखोसुखोले पेट भर्न पर्ने परिस्थितिलाई एउटा निश्चित कार्यक्रमिक योजना लिएर अगाडि बढियो भने सकिन्छ, यसलाई समाप्त गर्न सकिन्छ भन्ने हाम्रो चाहिँ नि ठम्याइ हो। र त्यसले नेपालको कृषिलाई सबभन्दा पहिले यसलाई व्यावसायिकरण गर्नुपर्छ। यो निर्वाहमुखी खेती प्रणालीको विकल्प भनेको व्यावसायिकरण हो। व्यावसायिकरण सँगसँगै यसलाई आधुनिकीकरण पनि गर्नुपर्छ। अनि त्यसपछि जब यो आधुनिकीकरणमा पुग्छ अनि यो उद्योगको रूप लिन्छ यसले स्वतः त्यसको विकास भनेको औद्योगिक रूप हो। जब कृषिले पनि एउटा औद्योगिक अवस्थाको स्टेजमा जब पुग्छ अनि त्यसपछि मलेसियामा जान पर्ने परिस्थिति त होइन, यदि अलि कम आय भएका त्यस्ता देशहरू छन् जहाँ उनीहरूको मुद्राले चाहिँ नि उनीहरूको जीवनयापनका निमित्त समस्या पर्छ भने त्यहाँबाट मेन पावर हामीले यहाँ भर्ती गरेर अनि हाम्रो कृषि उपजलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनका निमित्त त्यहाँ प्रतिस्पर्धा गरेर बेच्न सकिने अवस्था हामीले सिर्जना गर्न सक्छौँ भन्ने हाम्रो सोच हो। नयाँ प्रविधि अन्तर्गत न्यूनतम 100 मेगावाट विद्युत त्यसका निमित्त खर्च गर्नुपर्छ। त्यसकारणले अहिले 100 मेगावाट विद्युत एउटा मल कारखानाका निमित्त खर्च गर्ने सामर्थ्य नेपाल सरकारसँग बनिरहेको छैन। त्यसले गर्दा अहिले लगत्तै पनि हाम्रा चाहनाले पनि नाइट्रोजन मल यहाँ उत्पादन गर्न सकिने सम्भावना छैन। त्यसकारणले हामीले त्यसलाई आयात नै गर्नुपर्छ। आयात गर्ने क्रममा समस्याहरू छन्। हाम्रा केही नीतिगत समस्याहरू छन्, अन्य केही अन्य विदेशमा रहेका उत्पादकहरूका उनीहरूले हामीलाई निर्यात गर्नका अगाडि देखाउने समस्याहरू छन् र तिनले समयमा हामीले त्यो कार्यलाई सम्पादन गरेर अनि भण्डारण गर्न नसकेका कारणले समस्या देखिएका हुन्। मैले अब त्यसलाई यो पटक सम्भवतः तपाईहरूले पहिले पहिले लेख्ने भन्दा नयाँ ढङ्गबाट कृषकहरूलाई पर्याप्त मल उपलब्ध भएको छ भनेर त्यस्तो समाचार लेख्नका निमित्त अवसर प्रदान गर्नेछु। त्यसका सँगसँगै म आफै स्वयं ब्रिडर हुँ, राइस ब्रिडर हुँ। धानको बिउ उन्नत कसरी बनाउन सकिन्छ भन्ने बारेमा मैले त्यही शिक्षा ज्ञान हासिल गरेको छु, प्र्याक्टिकल परिणाम। बिउ विकास कम्पनीहरू बाहिरबाट लिएर आएका, अझ अहिले त अब तपाईँहरूले कति लेख्नु भएको छ जीएमओ जेनेटिक इन्जिनियर्ड गरेका सिडहरूको, त्यसले गर्दाखेरि जीएमओ बाहिरबाट ल्याएर उत्पादन गर्ने कि नगर्ने पहिले सरकार स्पष्ट हुन्छ। त्यसमा मेरो आफ्नो ओपिनियन जहिले त्यो एजेन्डा फ्लोर होला त्यस बेला चाहिँ बोलाउँला। अहिले हामीले हाम्रै नेटिभ जातका अथवा रैथाने जातका प्रजातिहरूको विकास गरेर पनि अहिले जति फुड डिफिसिट देखिएको छ त्यसलाई 5 वर्षभित्रमा अनि हामी सफिसिएन्ट बनाउन सक्छौँ। यो खाद्य सङ्कट धेरै पहिले होइन, 2046सम्म हामी कहाँ अभाव थिएन। त्यसभन्दा पहिले हामीले निर्यात पनि गर्थ्यौँ। त्यस यता आएर अभाव देखिँदै गएको हो। जब कमर्सियलाइजेसन हुन्छ त्यो अभाव दूर हुन्छ। त्यसका निमित्त मल, सिँचाइ र उन्नत बिउ अनि उन्नत प्रविधि र अब हामीले आफ्नो भूगोल अनुसार प्रयोग गर्न सकिने यान्त्रिकीकरण, यी कुराहरूलाई मैले प्राथमिकता दिएर अनि नेपालको कृषि विकासमा निश्चय पनि एउटा नयाँ आयामको आरम्भ गर्न सक्छु भन्ने त्यो प्रतिबद्धता र त्यो विश्वास बोकेर यहाँ उपस्थित भएको।
पक्कै पनि कृषिको बृहत्तर विकासको आवश्यक छ। कृषि व्यवसायीले व्यवसायी मैत्री वातावरण खोजिरहेका छन्। उपभोक्ताले स्वदेशी कृषि उपज खोजिरहेका छन्। हरेक नेपाली कृषकले कृषिमा जीवन धान्न सक्ने आधार खोजिरहेका छन्। सबै नेपाली कृषकले नवनियुक्त कृषि मन्त्रीबाट यही अपेक्षा गरेका छन्। कृषि विकासका लागि नवनियुक्त कृषि विकास मन्त्री हरिप्रसाद पराजुलीको कार्यकाल सफल रहोस्। कृषि र प्रविधि युनिट शुभकामना प्रदान गर्दछ। परम्परागत जातभन्दा उन्नत जातका बिउ बिजनको प्रयोग गर्दा बढी लाभ लिन सकिन्छ। खेतीपाती पनि आधुनिक तरिकाले गर्दा सजिलो र कम लागत लाग्दछ। उन्नत जातका बिउ बिजन चाहिँ प्रयोग गर्दा प्रविधिको सरसल्लाह भने नितान्त रूपमा लिनुपर्दछ। पछिल्लो समयमा उन्नत जातका बिउ बिजन बढी प्रयोग हुँदा स्थानीय जातका बिउ बिजन लोप हुन थालेका छन्।
स्थानीय स्तरमा उत्पादित कृषिजन्य बिउ बिजनबाट उत्पादित खाद्य सामग्री लामो समयसम्म भण्डारण गरी प्रयोग गर्न सकिने तथा स्वास्थ्यका दृष्टिले पनि उत्तम हुने भए पनि ग्रामीण बस्तीमा समेत यसको प्रयोग कम हुन थालेको छ। उत्पादन तथा आमदानी बढाउन हाइब्रिड जातको बिउ प्रयोग गर्न थालेपछि स्थानीय जातको बिउ बिजनको प्रयोग घटेको हो। स्थानीय बिउ बिजनको प्रयोग घट्दै गएपछि सिन्धुलीका किसानले स्थानीय जातको बिउ बिजनको संरक्षणका लागि सरकारले अभियान सञ्चालन गर्नुपर्ने बताएका छन्।
पहिले हामीले आफ्नै उत्पादन गरेका मुलाका जातहरू चाहिँ यत्र यत्र अँगालाभरिका हुन्थे भने अहिले चाहिँ तपाईँको चाहिँ ल्याएर 3 महिनामा उत्पादन त दिन्छ, तर त्यो फुलेर काम लाग्दैन। अब फेरि बजारमा कृषकहरूलाई चाहिँ मार कसरी पर्छ भने चाहिँ उनीहरूले किन्न जानु पर्यो, आफ्नो उत्पादन बेच्दाखेरि उनीहरूले बिउ किन्न सकेन। यावत कारणले गर्दाखेरि खासै कृषिमा चाहिँ पुरानो हाम्रो प्रविधिलाई पनि संरक्षण गर्नुपर्छ जस्तो मलाई लाग्छ।
ब्रोइलर, लेयर्स, गिरिराज लगायत जातका कुखुरा पालन व्यवसाय र पशु चौपाईमा कृत्रिम गर्भाधानको प्रयोग, धान, मकै लगायतका अन्नपात, टमाटर, काउली, बन्दा, आलु लगायतका तरकारी तथा फलफूल खेती गर्दा स्थानीय स्तरको माटो तथा हावापानीको परीक्षण नै नगरी बजारमा आएका बिउको प्रयोग बढ्दै गएको छ। स्थानीय स्तरमा उत्पादित बिउबाट राम्रो उत्पादन गर्न सकिने भए पनि आफूसँग भएको बिउको संरक्षण गर्नेतर्फ किसानको चेतनामा वृद्धि गर्न नसक्दा दोहोरो बिउ खरिदले किसानलाई आर्थिक भार पर्ने उनीहरूको तर्क छ। हिमालय टेलिभिजनका लागि नवीन बाबु अधिकारी, सिन्धुली।
विश्रामपछि पुनः स्वागत छ साप्ताहिक प्रस्तुति कार्यक्रम कृषि र प्रविधिमा। यो कार्यक्रम तपाई हरेक शनिबार बिहान 9:30 देखि 10 बजेसम्म हिमालय टेलिभिजनमा हेर्न सक्नुहुन्छ। नेपाल कृषि अनुसन्धान परिषद नार्क संचार प्रकाशन तथा अभिलेख महाशाखाको सहकार्यमा यो प्रविधि सेगमेन्ट प्रस्तुत गर्ने गर्दछौं। आज हामी प्रविधि सेगमेन्टमा खुर भएका जनावरमा लाग्ने खोरेत रोगका बारेमा प्रविधि जानकारी गराउनेछौं। यो रोग नितान्त बेग्लै र नयाँ रोग होइन। कृषकहरूले वर्षेनी सामना गरिरहनु परेको रोग हो खोरेत। खोरेत रोगले यो वर्ष निकै नै कृषकहरूलाई सताएको छ। बाँकी सहकर्मी निमेश अधिकारीले तयार पार्नुभएको यो रिपोर्ट।
आधुनिक गाई भैँसी पालन फार्म हरिसिद्धि ललितपुरका जयराम सञ्जेल 2 वर्षदेखि गाई भैँसी पाल्दै आइरहेका छन्। उनको गोठमा 16वटा भैँसी र 5वटा गाई छन्। भैँसी र गाई पालनका लागि उनले 30 लाख रुपियाँ लगानी गरेका छन्। लागतका आधारमा दुधको मूल्य प्राप्त गर्न नसकेको गुनासो त छँदै थियो, तर केही दिन अघि मात्र 4वटा भैँसी र एउटा गाईमा खोरेत रोगको संक्रमण देखा परेपछि उनी झन चिन्तित छन्। उपचारका लागि उनले अहिलेसम्म 27,000 भन्दा बढी औषधि र भिटामिनमा खर्च गरिसके।
उपचार पद्धति सरसर्ती हेर्दा पशु सेवा कार्यालयले उपचार गर्नलाई सहजता गराएको जस्तो देखिन्छ, तर उपचार एकदम असहज अथवा उपचार गर्न महँगो छ। औषधिको भाउ रेट यति भन्ने नहुने, लामो समयसम्म डाक्टरले गर्नुपर्दा एकमुष्ट हिसाबले उनीहरूले पैसा लिँदाखेरि एकदम महँगो परिरहेको अवस्था छ।
व्यावसायिक रूपले खेत अब पशुपालन गर्ने भन्दा पनि अरूको लागि अलिकति समस्या नै छ देखिन्छ।
व्यावसायिक हिसाबले गर्नेले त बरु ठुलो भोल्युममा गरे हुन्छ, एउटा दुइटालाई लागे पनि अरू नलागे हुन्छ, त्यो नलागेले को उत्पादनले लागेलाई चाहिँ उपचार गर्न भ्याउँछ, तर त्यही दुईटा तिनवटा पाल्नेले चाहिँ त्यो दुईटा तिनवटालाई लाग्दाखेरि उपचार गर्न सक्ने अवस्था नै छैन।
पशुको खुर र मुखमा लाग्ने सरुवा रोग खोरेत रोग हो। यो रोग विशेष गरेर गाई, भैँसी, भेडा, बाख्रा, बङ्गुर आदिमा लाग्ने गरेको पाइन्छ। खुरफट्टा जनावरमा समेत खोरेत रोग लाग्ने गर्दछ। खोरेत रोग लागेका जनावरले र्याल निकाल्ने, जिब्रोमा टाटा देखिने, घाँस चपाउन नसक्ने, खुरमा घाउ हुने, किरा पर्ने लगायतका लक्षण देखा पर्ने गर्दछ। खोरेत रोग लागेको पशुको समयमै उपचार हुन नसके त्यस्ता पशुको ज्यान समेत जान सक्दछ।
वास्तवमा प्रश्न भनेको विज्ञहरू, यो पशु सेवा सम्बन्धी विज्ञहरूलाई चाहिँ मेरो प्रश्न के हो भने खोरेतको भ्याक्सिन लगाइसकेपछि पनि यो रोग देखिरहनुको कारण के हो? एउटा कुरा, खोरेतलाई कति दिन पछाडि भ्याक्सिन लगाएपछि कति दिन पछाडिदेखि काम गर्न थाल्छ, अर्को उहाँलाई प्रश्न। र यो चाहिँ सरकारले यदि सक्छ भने यसको लागि चाहिँ निःशुल्क उपचारको व्यवस्था गरोस्।
हामी जयराम सञ्जेलको गुनासोलाई लिएर नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत पशु अनुसन्धान प्रतिष्ठानका प्रमुख डाक्टर भोजराज जोशी कहाँ पुग्यौं अनि डाक्टर भोजराज जोशीले खोरेत रोगको रोकथाम र प्रविधिका बारेमा हामीलाई यसरी जानकारी गराउनुभयो।
संसारभरिमा खोरेत रोग लाग्ने भाइरस हो, गराउने एउटा भाइरस छ। यसका 7वटा जात छन्। 7वटा जातमध्ये हाम्रो दक्षिण एसियामा 4वटा जातका खोरेत रोगका भाइरसहरूले रोग लाग्छ। त्यो जातमा पनि उपजातहरू पनि छन्, त्यही जातका अझ थप उपजातहरू पनि छन् र सबैले खोरेत रोग लाग्न सक्छ र सबै गर्दाखेरि लगभग 52 उपजातहरूले खोरेत रोग लाग्न सक्छ। यो एउटा विषाणु हो, आँखाले देखिँदैन र हावाको माध्यम र रोगी पशुको लसपसबाट र रोगी पशुले प्रयोग गरेका भाँडाकुँडा, त्यसको सोतर, त्यहाँबाट यो सर्छ। तर मुख्य रूपमा यो हावाको माध्यमबाट सर्छ। एउटा भेगमा खोरेत लागिसकेपछि यो फैलिँदै जान्छ, हावाले त्यसलाई बोकेर लैजान्छ। खोरेत रोगको अहिलेसम्मको उपलब्ध प्रविधिहरूमध्ये यसलाई, किनभने यो भाइरसबाट सर्ने रोग भएकोले यसलाई केवल हामीले रोकथाम गर्न सक्छौँ। रोकथामको लागि भ्याक्सिन गर्नुपर्छ, खोप लगाउनुपर्छ। जसरी मान्छेमा अहिले धेरै रोगहरूको खोपको विकास गरिएको छ, त्यस्तै तरिकाले पशुहरूमा पनि खोपको विकास गरिएको छ र खोरेत रोगका पनि खोपहरू छन्। किनभने यो भाइरसबाट सर्ने रोग हो, त्यसकारणले यसको कुनै खास उपचार छैन। रोग लागिसकेपछि उपचार छैन र रोग लागिसकेपछि के छ भने घाउहरू निको पार्ने अलिअलि हल्का उपचार गर्न सकिन्छ, तर त्यसले रोगको उपचार नगरिकन रोगका लक्षणहरूको उपचार गरेको हो त्यो।
रोग लाग्न नदिन भ्याक्सिन गर्नुपर्छ, खोप लगाउनुपर्छ र खोपहरू पनि विभिन्न किसिमका छन्। एउटै भाइरस हालेका खोप छन्, मोनोभ्यालेन्ट भन्छन् त्यसलाई, दुईटा किसिम दुई जात हालेका बाइभ्यालेन्ट भन्छ, तीनवटा जात हालेको ट्राइभ्यालेन्ट भन्छ र चारवटा जो दक्षिण एसियामा पाइने चारवटा जात छन् त्यो सबै मिसाएर बनाएको पोलिभ्यालेन्ट भ्याक्सिन पनि छन्। भ्याक्सिन गर्नुपर्छ र भ्याक्सिन गरिसकेपछि भ्याक्सिनले काम गर्नको लागि 2 हप्ताको समय चाहिन्छ, 14 दिन। भ्याक्सिन गरिसकेको तुरन्तै भ्याक्सिनले काम गर्दैन, किन भ्याक्सिनले शरीरमा एन्टिबडीहरू बनाउँछ, रोगलाई रोक्ने तागत उत्पन्न गर्छ र त्यो तागत उत्पन्न गर्न 2 हप्ता समय लाग्छ। त्यसकारणले भ्याक्सिन लगाइसकेपछि पनि रोग लाग्न सक्छ। अर्को कुरा ध्यान राख्नुपर्ने के छ भने, किनभने यो भ्याक्सिन चिसोमा राख्नुपर्छ, सधैँ चिसोमा राख्नुपर्छ। 4 डिग्रीको टेम्परेचरमा राख्ने भएकोले यदि भ्याक्सिन राम्रोसँग राखिएको छैन, चिसोमा यसलाई कोल्ड चेन मेन्टेन गरेर राखेको छैन भने भ्याक्सिन काम नगर्ने पनि भएको हुनसक्छ, भ्याक्सिनको त्यो तागत सकिएको पनि हुनसक्छ। त्यसकारणले त्यतातिर ध्यान दिनुपर्छ। भ्याक्सिन गरे भन्दैमा भ्याक्सिनको क्वालिटी राम्रो छैन भने भ्याक्सिनले काम नगर्न सक्छ, नम्बर 1 कुरा। दोस्रो कुरा, भ्याक्सिनको पनि हरेक डेट हुन्छ, भ्याक्सिनको डेट एक्सपायर भएको पनि हुनसक्छ, त्यो पनि हेर्नु पर्यो। र कुनै कुनै अवस्थामा यदि भ्याक्सिन गरेकै छ भने पनि अर्को जातले आएर त्यसलाई आक्रमण गर्न सक्छ, त्यो अवस्थामा पनि भ्याक्सिनले काम नगर्न सक्छ, त्यो अवस्थाहरू छन्।
कृषि विकास मन्त्रालयले मुलुकको कुनै पनि भागमा पशुमा लाग्ने खोरेत रोग देखा परेमा तत्काल पशु सेवा विभाग अन्तर्गतका निकायमा जानकारी गराउन अनुरोध गरेको छ।
रोग लागेपछि पनि, भ्याक्सिन गरेपछि पनि रोग देखियो भन्नुको मतलब के हो भने त्यो भ्याक्सिनको क्वालिटी या त कम छ है, भ्याक्सिन मेन्टेन गरिएको छैन, या जुन भाइरसको भ्याक्सिन गरिएको छ, किन त्यसका विभिन्न जात छन्, त्योभन्दा अर्को जातले आक्रमण गर्यो, या भ्याक्सिन गरेको तुरुन्तै रोग देखियो। मैले भने 2 हप्ताको समय लाग्छ भनेपछि त्यसलाई टाइम लाग्छ भ्याक्सिनले काम गर्नलाई।
अथवा भ्याक्सिन त्यो खोरेत रोगको समस्या देखिएपछि उहाँले भ्याक्सिन लगाइदिनु भयो।
त्यो भएर मतलब छैन, त्यस्तो गरेर केही काम छैन। किन भ्याक्सिन भनेको के हो भने, भ्याक्सिन भनेको मतलब के हो, त्यो कीटाणुलाई एकदम सुसुप्त अवस्थामा त्यो पशुमा हाल्ने हो भ्याक्सिन भनेको। रोग लागिसकेपछि भ्याक्सिनको औचित्य छैन। रोग नलाग्दै रोग लाग्नुभन्दा लगभग 1 महिना पहिले भ्याक्सिन गर्नु पर्यो, उपाय त्यो हो। रोग लागिसकेपछि जोगाउने कुनै खास हामीसित प्रविधिहरू छैनन्।
पछिल्लो तथ्याङ्क अनुसार अहिलेसम्म 239वटा गाई भैँसी र भेडा बाख्रा खोरेत रोग लागेर मरिसकेका छन्। यो वर्ष इलाम, काभ्रे, चितवन, रूपन्देही, रसुवा, बागलुङ, पोखरा लगायतका जिल्लामा खोरेत रोगको संक्रमण देखा परेको छ, जसमध्ये काभ्रे र चितवनमा बढी प्रकोप देखिएको छ। खोरेत रोग अघिल्ला वर्षहरूमा पनि लाग्ने गर्दथ्यो, तर यो वर्षको जति पशुधनको क्षति भएको थिएन। खोरेत लागेको मध्येमा 2% क्षति हुने गर्दथ्यो, तर यो वर्ष 4% जति क्षति भएको अनुमान गर्न सकिन्छ। खोरेत रोग उन्नत नसल गाई भैँसीमा बढी देखिन्छ। यसले दुध मात्र घटाउँदैन, पशु तुहाउँछ पनि। खोरेत रोग लाग्नुको कारण र रोकथाममा राज्यले के कस्ता भूमिका निर्वाह गरिरहेको छ त?
सरकारले अहिले हामीले पूर्वाञ्चलमा कोशीपारीका 10 जिल्ला र सुदूरपश्चिमाञ्चलका 9 जिल्ला 19 जिल्लामा हामीले राष्ट्रिय खोरेत रोग नियन्त्रण कार्यक्रम सञ्चालन गरेका छौं। यसमा यो अन्तर्गत हामीले केही जनावरलाई खोप पनि लगाउँछौं र अर्को भनेको सर्वेलेन्स, एक किसिमको निगरानी हामी गरिराखेका हुन्छ अरू जिल्लामा कुन ठाउँमा यसको प्रकोप छ, कुन ठाउँमा कुन कुन किसिमको विषाणु छ, यसका विषाणुका पनि विभिन्न प्रजातिहरू हुन्छन्। र यी 19 जिल्लामा हाम्रो खोरेत रोग नियन्त्रणको कार्यक्रम त छ, जहाँ हामी केही सीमित मात्रामा खोप पनि लगाउँछौँ। तर यी 19 जिल्लामा यदि खोरेतको प्रकोप देखियो भने खोरेतको प्रकोप नियन्त्रणको लागि हामीसँग खोप हुन्छ र हामी रिङ भ्याक्सिनेसनको मार्फत खोप लगाउँछौँ। यी हामीले गरिराखेका छौँ अहिले। र बिस्तारै क्रमिक रूपमा सार्क राष्ट्रहरूको सदस्यको हैसियतले 2020 सम्ममा खोरेत रोग हामी नेपालबाट हटाउने भन्ने अठोट हामीले गरेका छौँ। सार्क अन्तर्गतका सबै राष्ट्रले त्यही गरेका छ। इन्डियामा पनि कार्यक्रम सञ्चालन छ र हामीसँग पनि कार्यक्रम सञ्चालन छ। अब रह्यो कुरो यसलाई खास गरेर किसानहरूले ध्यान दिनुपर्ने कुराहरू के हुन् त? रोगको उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु भनेको मुख्य सिद्धान्त त्यही हो। त्यो कारणले खोरेत रोगको प्रकोप देखा परोस् या नदेखा परोस्, दुध उत्पादन गर्ने जुन वस्तुहरू छन्, गाई भैँसी छन्, हलो जोत्ने जुन गोरु छ, आ आफ्नो जनावरलाई वर्षको 2 पटक अनिवार्य रूपमा खोरेत रोग विरुद्धको खोप लगाउने हुन्छ। के भने सुरु सुरुमा किसानहरूमा जागरुकताको अभावले भनौँ र सुरु सुरुमा उहाँहरू खोप लगाउने काम गर्नुहुन्न, तर जब खोरेतको प्रकोप देखिन्छ अनि खोप लगाउन सुरु गर्नुहुन्छ। यो त कदापि गर्नु हुँदैन।
पशुमा लाग्ने खोरेत रोगका लागि एउटै उपाय हो, यो रोग विरुद्ध भ्याक्सिन लगाउनु हो। वर्षमा 6-6 महिनाको अवधिमा 2 पटक भ्याक्सिन लगाउनु पर्दछ। हजारौं मूल्य पर्ने पशुको लागि 15 रुपैयाँदेखि 25 रुपैयाँसम्म पर्ने भ्याक्सिन लगाउने हो भने किसानले खोरेत रोगको सामना गर्नुपर्ने छैन।
एउटा एक डोजको खोरेत खोपको मूल्य 15 देखि 20 रुपियाँ 25 रुपियाँ पर्छ। यो भनेको ठुलो मूल्य होइन। 20 लिटर 15 लिटर दुध दिने गाईको लागि 6 महिनामा 25 रुपियाँ खोरेतको विरुद्धमा प्रयोग गर्नु भनेको किसानहरूलाई यसमा समस्या छ जस्तो मलाई लाग्दैन। र कुरो सहुलियतको कुरो, हामी अहिले केन्द्रीय दुग्ध उत्पादक सहकारी सङ्घसँग हामी कुरा गरिराखेका छौँ। पार्टनरसिपमा आउनु पर्यो उहाँहरू पनि। जबसम्म किसानको पार्टनरसिप आउँदैन तबसम्म अपनत्वको भावना कार्यक्रममा आउँदैन।
पशुमा लाग्ने खोरेत रोग होस् या बालीनालीमा लाग्ने विभिन्न रोग होस्, यसका लागि कृषक समयमै सचेत हुन सके क्षति हुनबाट रोक्न सकिन्छ। हवस् त, यिनै सन्दर्भका साथमा प्रस्तुतिको हामी अन्तमा छौं। अर्को साता अन्य विषयवस्तुको साथमा उपस्थित हुनेछौं। हिमालय टेलिभिजनका लागि नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटारको आर्थिक सहयोगमा ए क्रिएटिभ मुभी मेकर्स प्रणालीको साप्ताहिक प्रस्तुति कार्यक्रम कृषि र प्रविधिबाट म गोविन्द शर्मा लगायत सम्पूर्ण टिम बिदा माग्दछौं। बिदा दिनुहोस्। नमस्कार।